तर प्रत्येक कार्यक्रममा हामीले आफ्नो जातीय पोसाक पहिरन गरेको हुनुपर्छ भनेदेखि त्यसरी नै हाम्रो चेलीबेटीहरूले पनि आफ्नो जातीय पोसाक लगाएको हुनुपर्छ। संस्कृति बाँचे जाति बाँच्छ। र नितान्त आवश्यक के हो भनेदेखि हामीले हाम्रो बनाउनु पर्ने हो। तर हाम्रो जातिमा यो नियम हामीले, यो कानुन हामीले, यो प्रथालाई हामीले स्वीकार्य गरेको छैनौँ। तर गोर्खा गौरव संस्थानले यो पहल चालेको छ कि प्रत्येक वर्ष नै हामी वर्षको अघिल्लो दिन पूर्व सन्ध्या कार्यक्रम गर्नेछ। अर्को पालिदेखि कृपया तपाईँले नबिर्सिनुहोला, अर्को सालदेखि तपाईँहरू जब 31 चैत्र, जब 12 तारिक अप्रेल आउँछ, तपाईँहरूले प्रत्येकले आफ्नो दिमागमा एउटा कुरा राख्नुपर्ने हुनेछ कि प्रत्येकको घरमा नयाँ सालको अघिल्लो दिन, जसलाई हामी पूर्व सन्ध्या भनेर भन्छौँ, न्यु इयर इभ मनाउन अघि सम्पूर्ण परिवारले तत्पर भएर आउनुपर्छ। यो गोर्खा गौरव संस्थानको एउटा पहल हो। र यो किन आवश्यकता छ? किनभने हामी पश्चिमी पाश्चात्यतर्फ लागेर हामी 31 डिसेम्बर चाहिँ मनाउँछौँ, तर हामीले हाम्रै संस्कृति, हाम्रै रीतिरिवाज र हाम्रै परम्परालाई बिर्सिँदै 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 गइरहेका छौँ। र आउँदो भावी पिँढी र अहिलेको युवा जवानहरूले विशेष गरेर यो कुरा बुझ्नुपर्नेछ। त्यसैले गोर्खा गौरव संस्थानले 12 तारिक अप्रेल 31 तारिक चैत्र पूर्व सन्ध्या यो कार्यक्रम गर्ने गर्छ। र विशेष गरेर आज हामी समक्ष यहाँ तपाईँले देख्न सक्नुहुन्छ सम्पूर्ण कलाकारहरूलाई नेपाली टोपी लगाएर आजको यो पूर्व सन्ध्या कार्यक्रम गर्न यहाँहरू अब मञ्चमा तयार भइसक्नु भएको छ। सायद तिमीहरूले सोच्नु हुँदै होला कहिले भाइ झर्छ र हामी मजाले दिन हो, आजको दिन नाच्ने गाउने दिन हो। त्यसैले जति यहाँ हुनुहुन्छ हुनुहुन्छ, जति यहाँ हुनुहुन्न मेरो साथीहरूले या सोसियल मिडिया मार्फत लाइभ गइरहेको छ, सम्पूर्णले यो कुरा बुझ्नुपर्नेछ। वर्षभरिको दुःख बिर्सेर आजको दिन, भोलिको दिनलाई, नयाँ साललाई स्वागत गर्दै हामी खुसी मनाउनुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ। त्यसैले यहाँ कलाकारहरू आइसक्नु भएको छ मिठो मिठो नेपाली गीतहरू लिएर। र हामीलाई यहाँ धेरै जमात पनि चाहिएन, हामीलाई बुझ्ने जमात चाहियो जसले हाम्रो जातिलाई, हाम्रो समाजलाई भोलिको दिन उच्च शिखरमा पुर्याउनेछ। र जहाँ जहाँ नाच्ने गीत बज्छ कृपया नाच्नु होला। जब त्यो जति जति बेला थप्पडी मार्ने गीत आउँछ थप्पडी मार्नु होला, जसले गर्दाखेरि तपाईँ खुसी भएको आभास चाहिँ सम्पूर्ण गोर्खे जातिलाई हुन सकोस्। गीत बजाइरहेको छ, नाचिरहेको छ, गाइरहेको छ, तर तपाईँ चाहिँ ठिङ्ग उभिनु भयो भनेदेखि सायद मलाई लाग्छ, हामीलाई लाग्छ तपाईँ दुःखी हुनुहुन्छ भनेर। आजको दिन दुःख बिर्सेर सुख मनाउने दिन हो। त्यसैले प्रत्येक गीतसँग तपाईँहरू कृपया झुमिदिनु होला भन्ने म आग्रह गर्दै म आजको यस कार्यक्रमका प्रमुख उद्घोषक मेरो अति नै प्रिय साथी श्री नवीन सिंहलाई यस मञ्चमा आएर अब उपरान्तको सांस्कृतिक कार्यक्रम जोरदारले अघि बढाइदिनु होला भनी म नम्र निवेदन गर्दै फेरि पुनः एकचोटि सम्पूर्ण विश्वभरि छरिएर बस्नुभएको गोर्खा जातिलाई पहिलो वैशाख 2082 को अग्रिम शुभकामना दिन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।
र सबैजनालाई फेरि जय गोर्खा भन्दै मेरो नयाँ भ्लगमा स्वागत है तपाईँहरूलाई।
Hello hello hello
यहाँ सिलगढीबाट आउनु भएकोहरू दिदीहरू हुनुहुँदो रहेछ, सबैजनालाई पनि एकदमै यहाँ वैशाखमा सहभागिता जनाउनु भएको रहेछ।
hello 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 hello.
र आज पूर्व सन्ध्या संस्कृति समारोह पहिलो वैशाख हुन गइरहेको छ र तपाईँहरूलाई म त्यो मेरो युट्युब च्यानलको माध्यमबाट देखाउन गइरहेको छु। सो गाइस जुडेर बस्दिनुहोस् है।
नमस्कार यहाँहरूलाई, नमस्कार भन्नुहोस् न, यो चलनै चलेको छ नि त।
यहाँ अगाडिपट्टि अब नवीन बाहुनाट भएको छ, सबैजनाले आफ्नो आफ्नो ठाउँमा आउनुहोस्।
नमस्ते। 2082 को पहिलो वैशाख यो नव वर्षको अग्रिम यहाँहरूलाई शुभकामना शुभेच्छा टक्राउँदै आज गोर्खा गौरव संस्थानले यो आयोजना गरेको यो कार्यक्रममा हामी सूचना एवं संस्कृति विभाग कालेबुङको पक्षबाट यहाँहरूलाई हामी आजको यो रात अघि प्रणय साथीले भने झैँ 1 तारिक आउनुको लागि 31 तारिक डिसेम्बरमा यो हर्षोल्लास मनाइने प्रचलन छ अङ्ग्रेजी वर्षमा। त्यस्तै गरी सोही आज पनि हामी नेपाली वर्ष यस्तै पाराले पालन गर्ने, तर 12 बजेसम्म सायदै हामी बस्न नसके तापनि केही क्षण हजुरहरूलाई हामी रमाइलो गर्ने अठोट गरेका छौँ सम्पूर्ण हामी कलाकार वर्ग। र यसै गरी एकपल्ट जोरदार ताली हजुरहरूले साउन्ड सिस्टमलाई लगाइदिने, किनभने आजको मेन हिरो नै साउन्ड हो। हामीले गाएको, हामीले बजाएको, हामीले यहाँको पर्फर्मेन्स सबै कुरो बोकेको यहाँ औरङ भाइ अनि केटिभी साउन्डलाई जोरदार तालीपछि हजुरहरूलाई अबेर नगरी एउटा खुबै मिठो गीत, युगल गीतको निम्ति म यहाँ भाइ प्रशान्त छेत्री अनि बहिनी माया ढुङ्गेललाई आए यो प्रस्तुति राखिदिने आग्रह गर्छु। उहाँहरू आउँदा नआउँदा हजुरहरूको गडगडाट करतल ध्वनिले यहाँहरूलाई स्वागत गरिदिने।
यति नै हो, यति नै हो।
भाइ प्रशान्त छेत्री अनि बहिनी माया ढुङ्गेल।
गोर्खाहाटमा आएर गीत गाउनु हुँदैछ त। दोकान छैन, सिलगढी गोर्खाहाटमा अस्ति आएर गीत गाउनु।
Hello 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 check, hello hello testing, hello
सबैजनालाई नमस्कार है। आज म चाहिँ हेर न, म बोल्ने बेलामा चाहिँ नेट गएको।
hello hello hello
hello नमस्कार है तपाईँहरू सबैलाई शुभ सन्ध्या।
hello
आज चाहिँ हामी कालिम्पोङमा छौँ। भोलि पहिलो वैशाख भव्य रूपमा मनाइरहेको छ है।
hello hello.
यसैमा उपस्थित हुन हामीले यहाँ सिलगढी गोर्खे हाटबाट यहाँ हामी यसरी सबैजना है गोर्खाको टिमहरू आएका छौँ। अनि भोलि पनि सबैजना आउनु नै हुनेछ है। सबै ठाउँहरूबाट लाइटहरू गइरहेछ, नेटवर्कको प्रब्लम भइरहेछ है।
लाइट पनि गयो है।
तर पनि तपाईँहरूलाई लाइभ देखाएर चाहिँ अलिकति मनोरञ्जन गराउन चाहिरहेको छौँ। बत्ती गइरहेछ। उपस्थिति भयो भने निश्चय नै हामीले सफल पाउनेछौँ अनि नयाँ नौलो इतिहास रच्नेछ है गोर्खा गौरव यसपालि चाहिँ। तपाईँहरू आउनु होला, तपाईँहरूको उपस्थितिको अपेक्षा साँचेका छौँ। जय गोर्खा। अनि नयाँ पहिलो वर्षको सबैलाई हार्दिक शुभकामना है।
ए ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ, आयो आयो।